हेर्नुहोस्, अब यहाँ कसैले पनि जिब्रो चपाउन पर्दैन। हेर्नुहोस्, सत्य कुरा बोल्नलाई जे जे पर्छ बरु फेस गर्ने हो, तर सत्य कुरा बोल्न जस्तै हरेक निर्णयमा राष्ट्रसभाको सभापतिलाई बालेन्द्र शाहले सोध्न पर्छ। हरेक निर्णय गर्दाखेरि पार्टीको सचिवालय पदाधिकारीबाट निर्णय गराएर ल्याउन पर्छ। अब यहाँ चाहिँ जसले प्रधानमन्त्री बनायो उसको अब आवश्यकतै छैन, त्यो पार्टीको आवश्यकतै छैन, मै हो चाहिँ अब चाहिँ मेरै हात जगन्नाथ भनेर हिँड्न खोज्यो भने चाहिँ म फेरि दुर्घटनामा जाने चाहिँ देख्छु। अन्ततोगत्वा 15 सालको नियति फेरि 83 सालमा नदोहोरिएला भन्न म सक्दिनँ। दोस्रो कुरा, अमरेश कुमार सिंह पछिल्लो समयमा बुरुक बुरुक भइरहेछन् होइन। उनी चाहिँ तपाईँको चाहिँ सरकारको त सरकारकै दलको, तर सरकारभित्रकै प्रतिपक्षी जस्तो देखिरहेछन्।
हो, पुरै देखिए त।
अमरेश कुमार सिंहको कुरामा चाहिँ आंशिक सहमति चाहिँ छ। कमसेकम संविधान संशोधनै गर्नुपर्ने भइसके पछाडि विज्ञ मान्छे चाहिँ ल्याउन पर्थ्यो, त्यो आवश्यक थियो।
त्यो त आवश्यक पर्छ होइन,
राष्ट्रपतिज्यू तत्कालीन गृहमन्त्री हुनुहुन्थ्यो, दरबार हत्याकाण्डको पुनः अनुसन्धान भन्ने बित्तिकै त्यति बेलाका यी पात्रहरूलाई त चाहिँ अनुसन्धान गर्नु पर्यो सुरुवातमै।
सुरुवातमै।
अनि अनुसन्धान गर्ने बित्तिकै उहाँले राष्ट्रपति पदबाट राजीनामा दिनु पर्यो। जसरी सुदन गुरुङले अस्ति राजीनामा दिए, उनको विषयमा प्रश्न उठ्ने बित्तिकै सुदन गुरुङले नै दरबार हत्याकाण्डको छानबिन गर्ने भनिसके पछाडि राष्ट्रपति पनि राजीनामा दिनु पर्यो नैतिक आधारमा। जेनजीको सरकार भनेको छ राष्ट्रपतिको उमेर चाहिँ 80 छ। हेर्नुहोस्, त्यो त मिलेन नि। 36 वर्षको प्रधानमन्त्री, 80 वर्षको राष्ट्रपति। अनि विद्रोह पछाडि बनेको जो नयाँ नेतृत्व छ, नयाँ नेतृत्वमा चाहिँ कमसेकम यो बकुलाको बिचमा काग बनेर बस्दिन नि हुँदैन क्या। हेर्नुहोस् होइन, त्यो चाहिँ अलि अड पनि भयो। देशले पनि एउटा अभिभावक खोजिरहेछ, दलसँग नजिक व्यक्ति ल्याउँदाखेरि दल गनाउँछ। राजा अथवा चाहिँ राजामा पनि ज्ञानेन्द्र र पारसलाई छोडेर हृदयेन्द्रलाई ल्याउँदाखेरि कमसेकम जेनजीहरूको पनि प्रतिनिधित्व हुन्छ। त्यसले एक थान राजा यो देशको समस्या होइन क्या। यो देशको समस्या भनेको चाहिँ राष्ट्रिय सहमति गरेर देश लुट्ने फटा चाहिँ अपराधीहरू हो। हेर्नुहोस्, अब हर्क साम्पाङको सङ्घीय संसदको गतिविधि हेर्दाखेरि त्यो ताप्लेजुङको मकबारीको बाँदर नाचे जस्तो देखिन्छ। हेर्नुहोस्, अब हर्क साम्पाङलाई नेपालको सीमा सुरक्षाको निमित्त नेपाली सेना खटाइएको छ कि सशस्त्र प्रहरी खटाउने गरिएको छ त्यो पनि थाहा रहेनछ। त्यस कारणले गर्दाखेरि नेपाली सेना कति बेला प्रयोग गरिने त्यो पनि बिचरा उहाँलाई थाहा रहेनछ। कानुनको नजरमा सब समान हो। त्यस कारणले गर्दाखेरि नेता होस् कि नाता होस्, होइन, दाहिने होस् कि देब्रे होस्, कसैलाई पनि छोड्नु हुँदैन, ड्याङ्गा ड्याङ्ग हान्नुपर्छ। हेर्नुहोस्, भन्ने गर्थे, खै त चाहिँ हिजोका आयोगहरूको प्रतिवेदन खुलेन, खोल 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 भन्थे, अब प्रतिवेदन खुल्ने भयो, अब के हुन्छ त्यो चाहिँ हेर्न लागेको। त्यो चाहिँ एउटा ठुलो भुइँचालो पनि ल्याउँछ क्या। हेर्नुहोस्, काठमाडौँमा एउटा त्यो 72 सालको भुइँचालोभन्दा ठुलो भुइँचालो 52 सालमा जब सरकार फर्क्यो नि, अब 52 सालमा फर्किसके पछाडि बिस्तारै बिस्तारै काण्डको फाइल खुल्दै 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 जाने हो भने अब नक्कली भुटानी शरणार्थी प्रकरणको चाहिँ अब अदालतमा चाहिँ ओली, आर्जु लगायतका पूर्व मेयर चाहिँ विद्यासुन्दर शाक्य समेतलाई झिकाउन माग गरिरहेछन् अधिवक्ताहरूले।
ठुलो आउँछ,
हेर्नुहोस् है, उता राजेश बज्राचार्यको नेपाल ट्रस्ट प्रकरणमा सिङ्गो घरै घुस्लिएको भन्ने छ। होइन, यो ट्रेड युनियन खारेज गर्नु एकदम उपयुक्त बाटो हो। यो चाहिँ सरकारको सही यो त खारेजै गर्नुपर्छ, हुने नै भयो।
खारेज हुने नै भयो।
राजनीति गर्ने हो भने त नेता पो हुने हो त, कर्मचारी हुने हो, पार्टीमा जोइन हुने हो, निजामती सेवाबाट चाहिँ सिंहदरबार छिर्ने हो र। कर्मचारी ट्रेड युनियन खारेज हुने बित्तिकै भ्रष्टाचार 50% घट्छ। यो त म लेखेरै दिन्छु ल। अब हुन त्यो हास्यास्पद छ होइन, अब मैले अब यो भनेँ भने फेरि अरू कति जनता हाँस्ने हुन्। अस्ति त्यो सिरा सप्तरी त कता हो, त्यो मोबाइल सोबाइल सब फुटायो नि पानीमा राखेर।
हो,
अदालतको आदेश के आयो थाहा छ तपाईँलाई? त्यो नष्ट नगर्नु भनेर आयो।
भइसक्यो।
उहाँ पानीमा 2 घन्टा डुबाएर ब्याट्री डाउन गराएर बाहिर निकालेर घनले ठोकेर किचिमिची पारिसक्यो।
फेरि हानेर होइन।
अदालतको आदेश के आयो भन्दा त्यो मोबाइल नष्ट नगर्नु, त्यहाँभित्रका चाहिँ उनीहरूका चाहिँ जे जे विवरणहरू छन् ती विवरण नष्ट नगर्नु भन्यो। हेर्नुहोस्, अब यस्तो छ यो देशको अदालत। हेर्नुहोस् त, जबकि नष्ट सबै झराम चाहिँ सकिसक्यो, पुरा सकिसक्यो। 5 लाख घरटहरा भत्किन्छन्। यो 5 लाख घरटहरा भत्कियो भने सत्ता फेरि पल्टिन्छ है। त्यही गर्दा यो व्यवहारिक छैन।
यतापट्टि संसदमा अलिकति लफडा भइरहेछ। हर्क साम्पाङले सिमानाको कुरामा किन अब त रक्षा मन्त्री चाहिन्छ, बालेन्द्र शाह नआए पनि भन्ने कुरा गए, त्यहाँ जसरी पनि चाहियो सिमानामा गर्ने, सुस्ताको कुरा पनि छँदैछ। हर्क साम्पाङले छोडेन नि त सरकारलाई त,
हेर्नुहोस्, अब हर्क साम्पाङको सङ्घीय संसदको गतिविधि हेर्दाखेरि त्यो ताप्लेजुङको मकबारीको बाँदर नाचे जस्तो देखिन्छ। हेर्नुहोस् होइन, त्यो सबै हेर्दाखेरि हुलिया होइन, एउटा सामान्य सर्टको चाहिँ तपाईँको कर्सी हुन्छ नि, टाँक लाउने, त्यो पनि लाउँदैन कि, बटन पनि लाउँदैन, फ्याङ्ल्याङ फ्याङ्ल्याङ होइन।
भोलि चाली होइन,
अब उनको व्यवहार त धरानतिरको त देखिहाल्यो होइन। अब उनी त हेलमेटको फिता त बाँध्दैनन् होइन, नियम कानुन बनाउने मान्छे हो म, राजनीतिक दलको नेताले कसैले कानुन मान्छ, हामी त कानुन बनाउने हो भनिसक्यो उनले होइन। त्यस कारण त उनलाई अब बोल्ने साध्य नै छैन। हेर्नुहोस्, अब बोल्यो भने स्ट्याटस लेखिहाल्छन् होइन। अस्ति त धरानमा गएर धेरै पछाडि गिटार पनि बजायो, अनि कोही कोहीलाई थुथु र थुथु गर्दै थिए हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि अब यस्ता कतिपय सांसदहरू चाहिँ भत्ता पचाउन मात्रै आएका रहेछन्। हेर्नुहोस्, उनीहरूलाई त्यो हिजोको स्थानीय तहको प्रमुख नै ठिक रहेछ, उतैतिर फिर्ता गरिदिँदाखेरि राम्रो हुन्छ मेरो विचारमा। सभामुखमाथि नै अस्ति ततर मम गर्दै थिए हेर्नुहोस्, ततर मम नै गरे सभामुखमाथि।
भयो त।
सभामुख अलिक धेरै सहनशील भएर मात्रै होइन भने एक्सन लिने हो भने निलम्बन परिसक्थ्यो उनी हेर्नुहोस्, त्यो परिस्थिति छ। त्यस कारणले गर्दाखेरि अब केही सांसदलाई चाहिँ संसदीय गतिविधिमा भन्दा पनि ठाउँ ठाउँको बाँदर धपाउने क्रियाकलापमा चाहिँ सहभागी गराउनु पर्ने स्थिति देख्छु म। बरु चाहिँ के के सामग्री चाहिन्छ त्यो सामग्री चाहिँ तपाईँको चाहिँ बोकाइदिने, ल तपाईँको आफ्नो जिल्लाको बाँदर धपाउन जानु भनेर बरु तलब भत्ता दिन्छौँ, जति पाइन्छ तलब भत्ता, तर तपाईँहरूले यहाँ यो जुन हरकत देखाउनु भएको छ यो कारणले गर्दा सरकारले काम कारबाही अगाडि बढाउन सकेन, कानुन बनाउन तपाईँहरूले असहयोग गर्नुभयो, त्यस कारण तपाईँहरूलाई चाहिँ अब बाँदर आतङ्क पनि छ, बाँदरलाई चाहिँ धपाउन जानुहोस् भनेर लहर्नुपर्ने परिस्थिति भएको। त्यस कारण यो चाहिँ त्यो राम्रै देखिएन के। संसदीय अभ्यास, संसदको मर्यादा जुन हुन्छ, संसदको गरिमा जुन हुन्छ, सांसद भएपछि सांसदहरूको जुन भूमिका हुन्छ नि, त्यो भूमिकामाथि नै प्रश्न चिन्ह उठ्ने गरी अहिले चाहिँ राप्रपाका सांसदहरूले, श्रम संस्कृतिका सांसदहरूले त्यो हरकत देखाइरहेछन्। बरु एमाले, काङ्ग्रेस, नेपाली कम्युनिस्ट पार्टी अहिले बिस्तारै चाहिँ न्युट्रल हुँदैछन्, उनीहरूले कुरो बुझिरहेछन्, अहिले न्युट्रल चाहिँ भइरहेछन्। तर अब यो चाहिँ भुइँफुट्टा पार्टीहरू होइन, जो चाहिँ बल्ल बल्ल चाहिँ त्यो घिसीपिटी गरेर राष्ट्रिय पार्टी भएका छन् होइन, उनीहरू चाहिँ अब उफ्रिरहेछन्, गतिविधि गर्न दिएका छैनन्। अब हर्क साम्पाङलाई नेपालको सीमा सुरक्षाको निमित्त नेपाली सेना खटाइएको छ कि सशस्त्र प्रहरी खटाउने गरिएको छ त्यो पनि थाहा रहेनछ होइन। नेपालको सीमा रक्षाको निमित्त भएर सशस्त्र प्रहरी खटाइएको हो, अहिले पनि बोर्डरमा सशस्त्र प्रहरी नै छ होइन, त्यो युनिटै छ।
त्यो छुट्टै हुँदो रहेछ नि त त्यहाँ है।
त्यस कारणले गर्दाखेरि नेपाली सेना कति बेला प्रयोग गरिने त्यो पनि बिचरा उहाँलाई थाहा रहेनछ। त्यस कारणले गर्दाखेरि अब सांसद भइसकेको व्यक्तिले अब के आधारमा उहाँहरूले बोल्नुहुन्छ, मिडियामा चाहिँ तपाईँ आउनुहुन्छ, स्ट्याटस लेख्नुहुन्छ, लाइभमा आउनुहुन्छ होइन, जथाभावी भन्नुहुन्छ, अब उहाँहरूको मनसाय के छ त्यो बुझ्न सकिएको छैन। अब होइन भने अब हर्क साम्पाङलाई चाहिँ अब कुलमान के अरे हाम्रो महावीर पुन पनि मन्त्री भइसके, अब म चाहिँ किन मन्त्री हुन नपाउने भन्ने पनि होला होइन। अब बरु एउटा कुनै मन्त्रालय थपेर मन्त्रीको जागिर खुवाइदिने हो कि उनलाई, मन्त्रीको जागिर खुवाउँदा चाहिँ मुस्टालिन्छ कि जस्तो लाग्छ मलाई। त्यो मन्त्री हुन नपाएर छटपट्यायो कि जस्तो लाग्छ कि उनी। हेर्नुहोस्, मन्त्री हुन पाएपछि अलिक इन्गेज पनि हुन्छन्। हेर्नुहोस्, अब केही त्यस्तो चाहिँ होइन चाहिँ बादर लखट्टे मन्त्रालयको चाहिँ व्यवस्था गर्ने हो कि के गर्ने हो, त्यो गरेर चाहिँ मन्त्री नियुक्ति गरिदिने अथवा बिना विभागीय भन्ने हो कि के हो। गिरिजाप्रसाद कोइरालाले आफ्नो छोरी सुजातालाई चाहिँ मन्त्री बनाउने निमित्त बिना विभागीय भनेर मन्त्रालय बनाए जस्तै गर्ने हो कि के गर्ने हो। होइन भने हर्क साम्पाङ यो सबै कुराहरू हेर्दाखेरि उनको एउटा मात्रै इन्ट्रेस्ट मन्त्री बन्ने देख्छु म। हेर्नुहोस्, मन्त्री पायो भने चुपचाप, होइन भने उनले चाहिँ सङ्घीय संसद चल्न दिने जस्तो अवस्था देखिएन। उता ज्ञानेन्द्र शाहीको नै त्यही छ। हेर्नुहोस्, पुरानो निर्वाचन अगाडिको चाहिँ उहाँको भिडियो हेर्ने हो भने उहाँले स्वर्णिम वाग्लेलाई यति चाहिँ त्यहाँ लखेट्नु भएको छ होइन। उहाँलाई राष्ट्रसभाभित्र आएर अनि चाहिँ म चाहिँ सिए भर्ना मात्रै भयो भने गरे हो भन्ने ढङ्गले अर्थमन्त्री खाने दाउ रहेछ उहाँको होइन। स्वर्णिम वाग्लेले चाहिँ त्यो अब उनी त विज्ञ भए, उनी त्यो अर्थमन्त्री भए, चाहिँ विभिन्न त्यो अन्तर्वार्तामा आएको छ। स्वर्णिम वाग्लेप्रति उहाँको यति डाह रहेछ, यति रिस रहेछ, त्यो छरपष्ट भएको छ अन्तर्वार्तामा। त्यस कारणले गर्दाखेरि अब यता ज्ञानेन्द्र शाही, उता हर्क साम्पाङ होइन, न्वारनदेखिको बल लगाएर चाहिँ उफ्रिरहेछन्, कराइरहेछन्, तर यिनीहरूको हातमा लागेपछि उन्ना हुन्छ, यसको कुनै पनि अर्थ छैन।
होइन, दर रेटको कुरामा डाक्टर सोनी मगरले हिजो मजाले भन्नुभयो, उहाँले पनि आक्रोशित हुनुभयो होइन। उहाँलाई चाहिँ अभियोग लाने, उहाँलाई चाहिँ उसले राजीनामा कुरा गर्ने कुरामा कुन कुन सांसदले के के गरेको छ सबै याद छ र कसको के के प्रकरण छ हामी ठिक पार्छौँ भनेर कुरा गर्नुभयो। अहिलेसम्मको इतिहासमा अर्थमन्त्री त्यसरी आक्रोशित भएको देखाएको थिएन। आवश्यकता हो यो।
यस्तो हेर्नुहोस्, पहिलो कुरो विगतमा जसरी बजेट बन्थ्यो नि, बजेटहरू राष्ट्रिय सहमतिको आधारमा, सेटिङको आधारमा बन्थे। यसपालि समानुपातिक ढङ्गले बनाएको छ। कुनै पनि नेता त्यो अर्थमन्त्री भएकै कारणले, प्रधानमन्त्री भएकै कारणले गर्दा उसको जिल्लामा बढी बजेट परेको छैन। हेर्नुहोस्, कर्णाली र सुदूरपश्चिमको नाम धेरै पटक यसपालि बजेटमा सुनिएको छ। हेर्नुहोस् होइन, स्काई एम्बुलेन्सको समेत कुरा भएको छ, कालो पत्रिका कुराहरू छ कर्णालीमा।
मधेसमा पुलदेखि लिएर विद्यालय, स्वास्थ्य चौकी, पहाडी हिमाली इलाकामा त्यो किसिमको छ। त्यस कारणले गर्दाखेरि कसैले पनि आजसम्म तपाईँले सुन्न पाउनु भएको छ प्रधानमन्त्री भएकै कारणले गर्दा बालेन्द्र शाहको झापा 5मा चाहिँ गर्ल्यामै बजेट पर्यो, तपाईँले सुन्नु भएको छ? छैन नि।
छैन,
अर्थमन्त्री भएकै कारणले गर्दा स्वर्णिम वाग्लेको क्षेत्रमा घप्पै बजेट खनाए, त्यो पनि सुनेको छैन।
त्यो छैन
भनिसके पछाडि अब विरोध गर्ने ठाउँ भएन। अर्थमन्त्रीको विरोध गर्ने ठाउँ हुँदै नभए पछाडि अब केही कर्मचारीले बेमान गरेको होला, त्यही पनि अब त्यो बेमान गरेको कुराले पुष्टि भएको छैन। हेर्नुहोस् भने अनि त्यहाँ सिधै अर्थमन्त्रीलाई ल्याएर झोसेर, जबकि अर्थमन्त्रीज्यूले प्रश्न के भन्नुभएको छ भन्दा मैले 2 करोड 2 अरबको कुरा होइन, 2 पैसा पनि खाएको प्रमाणित भयो भने म सार्वजनिक जीवनबाट बिदा लिन्छु उनले भनेका छन्।
हो,
सार्वजनिक हो, त्यो साहस गर्नुभएको छ।
त्यो साहस गरिएको छ कि
हिजो जस्तो मध्यरातमा सुब्बालाई छिराएर, नासुलाई छिराएर चाहिँ सिसिटिभीको फुटेजै मुसाले काटेर त्यस्तो प्रकरणहरू भएको थियो। हेर्नुहोस्, हिजोको दिनमा प्रचण्ड प्रधानमन्त्री भएकै कारणले गर्दा उनको चितवन जिल्लामा बजेट प्रशस्त पर्थ्यो। हेर्नुहोस्, हिजोको दिनमा वर्षमान पूर्ण अर्थमन्त्री भएकै कारणले गर्दा उनको निर्वाचन क्षेत्रमा बजेट पर्थ्यो। डाक्टर प्रकाश शरण महत, रामशरण महत अर्थमन्त्री भएकै कारणले गर्दा नुवाकोटमा बजेट जान्थ्यो।
हो।
हेर्नुहोस्, केपी शर्मा ओली प्रधानमन्त्री भएकै कारणले गर्दा झापामा भ्यू टावर समेत बन्थ्यो, त्यो बेकामै भ्यू टावर पनि अहिले त त्यो देखिएको छैन नि। भनेपछि पछाडि कमसेकम यो बजेटलाई त स्वर्णिम बजेट मान्न पर्यो नि हामीले। त्यही आज त्यो मान्छे सिधा सादा मान्छेलाई अनावश्यक आरोप लगायो भने मान्छे चाहिँ आगो हुन्छ क्या, होइन? कसैलाई पनि अनावश्यक कसैले आरोप लगायो र त्यो आरोप पुष्टि हुन नसक्ने आरोप चाहिँ घोचेको घोचे गऱ्यो भने त उसले पनि त आगो त उकल्छ नि। वास्तवमा त्यही आगो उकलेको अहिले अर्थमन्त्रीज्यूले हो। फेरि स्वर्णिम उहाँले 2-4 करोड खानुपर्ने मान्छे होइन क्या, होइन? त्यो हामीले प्रश्न देखाएका छौँ। त्यत्रो चाहिँ होइन वर्ल्ड ब्याङ्क, एडिबीमा काम गरेको मान्छे, आइएमएफमा काम गरेको मान्छे, त्यत्रो कन्सल्टेन्ट भएर मासिक चाहिँ तपाईँको चाहिँ अमेरिकामै पनि चाहिँ 30-40 लाख कमाइरहेको मान्छेलाई होइन, अनि चाहिँ तपाईँको 7 पुस्तालाई पुग्ने सम्पत्ति भइसकेको मान्छेलाई 1-2 करोडमा रियाल चुहाउनु पर्छ त भने क्या। त्यसमाथि पनि अब बालेन्द्र नेतृत्वको सरकारको मन्त्रीले घुस खान सक्छ? जहाँ प्रधानमन्त्री बालेन्द्र शाह छन्, दायाँ देब्रे दाहिने गर्ने बित्तिकै लठी हानिहाल्छन्, ऊ दीपक कुमार शाह बनाइदिइहाल्छन्। हेर्नुहोस्, जागिरै गएको 13 दिनको दिन होइन भने। अनि यस्तो क्याबिनेटमा रहेको मन्त्रीले चाहिँ घुस खान्छ भन्ने कुरा त म पत्याउँदै पत्याउँदिनँ। हेर्नुहोस्, न प्रधानमन्त्रीले घुस खान्छ भनेर म पत्याउँछु, न अर्थमन्त्री न अरू कुनै मन्त्रीले घुस खान्छ भनेर म पत्याउँछु। अलिकति दायाँ बायाँ गर्न खोज्ने त गएको त श्रीमतीलाई जागिरकै कारणले गर्दा गएन भने क्या मन्त्री। त्यस कारणले गर्दाखेरि अब यो चाहिँ उहाँको त्यो किसिमको आक्रोश हो। मान्छेलाई नखाएको विष जबरजस्ती चाहिँ तपाईँको चाहिँ त्यो खुवाउने प्रयत्न अथवा त्यो लाग्ने प्रयत्न, लगाउने प्रयत्न गरिसके पछाडि यो मान्छेलाई चाहिँ निहत्था आरोप भन्छ नि, निहत्था आरोप मान्छेले सहर्ष स्वीकार गर्न सक्दैन, उसले चाहिँ जाय लाग्छ। त्यही जाय लाग्ने क्रममा यिनका सबका नारी स्वर्णिम ओलीले छाम्या छन्, यिनका सबका नारी बालेन्द्र शाहले छाम्या छन्, यिनका सबका नारी रवि लामिछानेले छाम्या छन्। यिनलाई छानी छानी अब चाहिँ तपाईँको कारबाहीको दायरामा ल्याउँछन्। अब मेरो विचारमा यो 52 सालमा जब सरकार फर्क्यो नि, अब 52 सालमा फर्किसके पछाडि बिस्तारै बिस्तारै काण्डको फाइल खुल्दै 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 जाने हो भने अब नक्कली भुटानी शरणार्थी प्रकरणको चाहिँ अब अदालतमा चाहिँ ओली, आर्जु लगायतका पूर्व मेयर चाहिँ विद्यासुन्दर शाक्य समेतलाई झिकाउन माग गरिरहेछन् अधिवक्ताहरूले। हेर्नुहोस् है, उता राजेश बज्राचार्यको नेपाल ट्रस्ट प्रकरणमा सिङ्गो घरै घुस्लिएको भन्ने छ, बालकोटको सिङ्गो घर घुस्लिएको भन्ने छ। उता निर्मला पन्तको बलात्कारपछि हत्या भएको आज 6-7 वर्ष भइसक्यो, हत्यारा पत्ता लाग्न सकेको छैन। अब त्यहाँ पनि आउँछ फाइल। त्यसले गर्दा अब कोही पनि राज्यलाई ठग्ने, जनतालाई ठग्ने होइन, चाहिँ तपाईँको चाहिँ अपहरण गर्ने, हत्या गर्ने, चाहिँ भ्रष्टाचार गर्ने, चाहिँ बिचौलिया तस्कर, यिनीहरूको चाहिँ अब युगको अन्त्य हुन्छ। यिनीहरूले चाहिँ अब टाउको उठाउने ठाउँ पाउँदैन, मलाई त्यस्तो लाग्छ।
होइन, विरोध गर्नेहरू त अब रामकुमार झाँक्री पनि डाक्टर स्वर्णिम वाग्लेलाई 35 वर्ष अघि चाहिँ डोकोमा बोकेर ल्याएको थियो होला, नेपो कुरा गर्ने, अहिले आएर फुर्ती गर्ने भन्ने कुरा गर्न थालेकी छिन्। आरोप त अब डाक्टरहरूलाई खनिएकै छ सबैतिरबाट।
यस्तो छ, कतिपयलाई चित्त बुझिया छैन। हेर्नुहोस्, अब फाइल खुल्दै जाँदाखेरि अब मन्त्री भएकाहरूले पनि दायाँ बायाँ गरे होला। हेर्नुहोस् है, अब रामकुमार झाँक्री पनि 5-6 महिना मन्त्री भएको मान्छे, अब मन्त्री हुँदा कति रस आउँदो रहेछ भन्ने कुरा त मन्त्री छोड्न पर्दा सबभन्दा गुवा रुने उहाँ नै हो। हेर्नुहोस्, कुर्चीमै रोइयो।
त्यो त देखेकै हो।
हेर्नुहोस् है, अरू सबैले हाँसी खुसी मन्त्री छोडे, उनी गुवा गुवा रोएर लौ न मलाई चाहिँ तपाईँको थपिदेऊ, मलाई चाहिँ नहटाइदेऊ भनिरहेको उहाँको अभिव्यक्ति आयो। अब मन्त्री हुने बित्तिकै मन्त्रीहरूको चाहिँ जीवनस्तर बदलिया देख्दाखेरि म आफै छक पर्छु। हेर्नुहोस्, उनै रामकुमारी झाँक्री पहिला स्कुटर चढ्दाखेरि चाहिँ तपाईँ बाटोमा चाहिँ फलानु फलानु यता खाल्टाखुल्टी के भएर म लड्थेँ भन्थिन्। अब अहिले स्कुटर चढ्छिन् कि गाडी चढ्छिन् होइन, उनको आम्दानी स्रोत के हो होइन, कहाँ छ जागिर के छ होइन, यो पनि हेर्न बाँकी छ। अरूको पनि त्यस्तै हो। तर यहाँ त 35 मात्रै दिन मात्रै पनि चाहिँ हिजोका पुराना सत्तामा त मन्त्री भयो भने उसले कमसेकम दुई पुस्तालाई पुग्ने सम्पत्ति त जोगाउने रहेछ, त्यो देखियो।
यहाँ त विद्यार्थी नेतादेखि
एउटै निर्णयले पनि एउटा घर, एउटै निर्णयले व्यापारीले एउटा घर उपार्थे।
विद्यार्थी नेता हुँदैखेरि गाडी चढ्थेन यहाँ त अझै
हेर्नुहोस् होइन, त्यति मात्रै हो। तपाईँले भन्नुभयो यहाँ त विद्यार्थी नेता हुने बित्तिकै आइएनजिओसँग सम्बन्धित भइहाल्ने।
होइन।
हेर्नुहोस्, अनि ठेकदार ठेक्कापट्टा बिचौलिया लिएर सिंहदरबार छिर्ने, बिचौलिया लिएर बालुवाटार छिर्ने, गाडी चढिहाल्ने, घर बनाइहाल्ने।
हो, विद्यार्थी भर्ना हामीले पढ्दा याद छ, भर्नादेखि नै लाइन लिएर आउँथ्यो नेताहरू, किन रहेछ भन्दा अहिले बुझ्यो नि त, अगाडि बस्ने लडेर कोठा लिएर ओर्लिने।
हेर्नु अब ल अनि त्यो कस्तो कुरा भने गाउँबाट काठमाडौँ छिर्दाखेरि त्यो जिम्लेको मकै जस्तो, जिम्लेको मकै भनेर जुन बुझ्नुहुन्छ नि तपाईँले, पतेराले चुसे जस्तो के, पतेराले चुसे जस्तो झुसी अनुहार लिएर पहेँलो चाहिँ तपाईँको चाहिँ ख्याउटे अनुहार लिएर काठमाडौँ छिरेकाहरू अब अहिले हेर्नुहोस् त विद्यार्थी नेता हुँदै हामीले देख्दा देख्दै चाहिँ तपाईँको गोरा चिल्ला चाहिँ तपाईँको चाहिँ कम्तीमा पनि 60-80 लाखको गाडी चढ्न सक्ने र चाहिँ 8-10 आनामा घर बनाउन सक्ने हैसियतका भइसके, छोराछोरीलाई काठमाडौँको महँगा भनेका स्कुलमा पढाउन सक्ने भइसके हैसियतका, त्यो हैसियतका भइसकेका छन्। हेर्नुहोस् अब त्यो कसरी आयो त, त्यसको स्रोत के हो होइन? त्यस कारणले गर्दाखेरि यहाँ धेरै चाहिँ विद्यार्थी नेता चाहिँ तपाईँको युवा सङ्घका नेता होइन, महिलाको नेता होइन, दलितको नेता, मधेसीको नेता भन्नेहरूले धेरैले तर मारिसके, तर पनि डलरमा, पाउन्डमा, युरोमा झ्यापका झ्याप तर मारिसके। भनेपछि अब यिनीहरूलाई त अब यो सरकारले जुन ढङ्गले चाहिँ सुशासनको पक्षमा काम गर्दैछ त्यो त चित्त बुझ्दैन होइन। त्यो चित्त नबुझाए पछाडिको यी सबको छटपटाहट हो। यी सब अब पानी बिनाको माछा जस्तो चाहिँ उफ्रिन थालेका छन्। अब हेर्दै जाउँ अब यसले कहाँसम्म पुर्याउँछ। अब चाहिँ हामी त आशा गरौँ कि सरकार 100 दिन पनि पुगेको छैन, सरकारको 100 दिन हेर्नुपर्छ। 100 दिन पछाडि बल्ल सरकारले के गर्यो के गरेन भन्ने कुरा। अब हामीलाई त अघिल्लो सरकारको गतिविधिहरू हेर्दाखेरि 100 दिनसम्म त फुलमाला खाँदै गर्थे उनीहरू, बधाई नै खाइरहन्थे 100 दिनसम्म त। हेर्नुहोस् सिंहदरबारमा त सरकार बनेको 100 दिनसम्म त दैनिक 2000, 3000, 5000 को प्रवेश हुन्थ्यो। तर रवि लामिछानेप्रति उत्तरदायी हुनपर्छ। हरेक निर्णयमा राजसभाको सभापतिलाई बालेन्द्र शाहले सोध्नुपर्छ। हेर्नुहोस् हरेक निर्णय गर्दाखेरि पार्टीको सचिवालय पदाधिकारीबाट निर्णय गराएर ल्याउन पर्छ। हेर्नुहोस् तर यहाँ जसरी एउटा चाहिँ स्ट्याटसमा दुईजनाको दोहोरी देखिया छ नि, तपाईँलाई म पढेर सुनाउँछु कि यहाँ प्रमोद नेउपानेले ढुक्क हुनुहोस् यसरी चाहिँ बन्दै बन्दैन भनेको स्ट्याटसमा यहाँ आसिफ शाहले, हेर्नुहोस् आसिफ शाह, त्यो असीम शाहको दाइ कलाकार, उनले चाहिँ ढुक्क हुनुहोस् बन्ने यसरी नै हो भनेर यहाँ जुवारी चल्याएको छ। हेर्नुहोस् अब यसले चाहिँ दुई पक्ष बिचको जुवारी स्वतःमा आउने म देख्छु। हेर्नुहोस् होइन, त्यस कारणले गर्दाखेरि अब यहाँ चाहिँ जसले प्रधानमन्त्री बनायो उसको अब आवश्यकतै छैन, त्यो पार्टीको आवश्यकतै छैन, मै हो चाहिँ अब चाहिँ मेरै हात जगन्नाथ भनेर हिँड्न खोज्यो भने चाहिँ म फेरि दुर्घटनामा जाने चाहिँ देख्छु, दुर्घटनामै जाने देख्छु। हेर्नु त्यस कारण कसैले पनि आफ्नो दम्भ, अहङ्कार र चाहिँ तपाईँको संवादहीनता, कम्युनिकेसन ग्याप गर्ने हो भने अन्ततोगत्वा 15 सालको नियति फेरि 83 सालमा नदोहोरिएला भन्न म सक्दिनँ।
जस्तै सरकारले विभिन्न कुराको निर्णय गरिरहेको छ, आजको कुरा पनि हामीले गरिहाल्यौँ। जस्तै योभन्दा अगाडि गरेको कुरा चर्चित थियो नि, ट्रेड युनियन खारेज गर्ने कुरा चाहिँ त्यसको विरुद्धमा परेको रिट अन्तरिम आदेशलाई सरकार आदेशलाई अस्वीकार गरिसके, अब सरकारले निर्णय यो खारेज गर्ने कुरालाई बाटो खुलो भनेपछि खारेज हुने नै भयो भन्ने कुरा आयो अहिले भर्खरको निर्णय। भनेपछि यसलाई कस्ता कस्ता कुरा जोडिएका थिए ट्रेड युनियनमा जब कि अब नहुने भयो?
अब हेर्नुहोस्, पहिलो कुरो त अहिले तपाईँ सिंहदरबार छिर्नुभयो भने त्यहाँ ट्रेड युनियनको नेताको नाममा हाजिर गर्ने, टाप कसर्ने, मन्त्रालय मन्त्रालय चार्ने, मन्त्रीसँग सेटिङ गर्ने, ठेकेदारसँग सेटिङ गर्ने, बिचौलियासँग सेटिङ गर्ने कर्मचारी करिब करिब शून्य प्राय छ अहिले, शून्य। होइन, यो ट्रेड युनियन खारेज गर्नु एकदम उपयुक्त बाटो हो। यो चाहिँ सरकारको सही यो त खारेजै गर्नुपर्छ, हुने नै भयो।
खारेज हुने नै भयो।
हेर्नुहोस्, किन भन्दा यो कर्मचारी भनेको छ, लोकसेवा आयोग लडेर आएको छ, सरकारको दाना पानी खाएको छ, तपाईँ हामीले कर तिरेको पैसा उनीहरूले खान्छन्, अनि भित्र गएर सिंहदरबारभित्र राजनीति गर्ने, हेर्नुहोस्, राजनीति गर्ने हो भने त नेता पो हुने हो त, कर्मचारी हुने हो। राजनीति गर्ने हो भने पार्टीमा जोइन हुने हो, निजामती सेवाबाट चाहिँ सिंहदरबार छिर्ने हो र। अनि निजामती कर्मचारीको चाहिँ नेता भनेको छ, उसको त झन् यो विद्यार्थी नेताको भन्दा पनि सहर पछि बङ्गलो, सहर पछि हेर्नुहोस्, देशका हरेक सहरमा बङ्गलो, फेरि फेरि गाडी, छोराछोरी सबै विदेशमा। काम चाहिँ के छ भन्दा हाजिर गर्ने, झोला बोक्ने, अनि चाहिँ तपाईँको मन्त्रालय मन्त्रालय चार्ने। हेर्नुहोस्, बिचौलिया बोक्ने, मन्त्रालय मन्त्रालय चार्ने, अनि बेलुका भएपछि तारे होटलमा बस्ने, बिचौलिया भेटाउने चाहिँ तपाईँ भेट्ने र डिलिङ गर्ने। योभन्दा अर्को काम चाहिँ कर्मचारी युनियनका नेताहरूको भएन। त्यस पछाडि अहिलेको सिंहदरबार तपाईँले हेर्नुहोस्, दुईजना कर्मचारी एकै ठाउँमा बसेर गफ गरेको तपाईँले देख्नुहुन्न। हरेक दिन छड्केछ, हेर्नुहोस्, हरेक दिन हरेक मन्त्रालयमा पालै पालो छड्केछ अहिले, हेर्नुहोस्। र सिसिटिभीबाट सबै कुरा हेरिरहेछ, निगरानी छ। हतार हतारमा चाहिँ 9 बजे नै कर्मचारी अफिस पुग्छन्। शुक्रबार, आज शुक्रबार हो, आज पनि 5 बजेसम्म बसिरहेको छन् सबै, 5 बजेसम्म। भयो भने शुक्रबार त 1 बजीतिर जाने हाजिरी गर्ने, अनि 1:30 बजे क्यान्टिनमा छिर्ने, खाजा गरम पनि खायो, 2 बजे कुद्यो, झोला बोकै कुद्यो, त्यस्तो हुन्थ्यो शुक्रबार। तर अहिले 5 बजेसम्म शुक्रबार पनि बसिरहेछन्। भने पछाडि कमसेकम यतिको त हुन पर्ने रहेछ नि। अदालतमा शुद्धिकरण भयो, हेर्नुहोस्, सेटिङ हट्यो, कर्मचारी ट्रेड युनियन खारेज हुने बित्तिकै यो देशको भ्रष्टाचार कमसेकम 50% घट्छ, त्यत्रो घट्छ।
त्यत्रो गर्छ यसले, त्यति धेरै प्रभाव पार्छ।
कर्मचारी ट्रेड युनियन खारेज हुने बित्तिकै भ्रष्टाचार 50% घट्छ, यो त म लेखेरै दिन्छु ल। हेर्नुहोस्,
सरकारले गरेरै छोड्यो नि यो त, अदालतले पनि साथ
यो त गरेरै छोड्ने भयो, यो त क्या बात, सल्युट, यो त सल्युट, यो त सल्युट, यो त यो सरकारलाई एकाइ थोकको सलामी दिनुपर्छ यो कामको लागि त, यो ट्रेड युनियनको निम्ति। अब विद्यार्थी सङ्गठन खारेज हुन पऱ्यो कि। हेर्नुहोस्, यो अदालतले पनि कतिपय कुरामा चाहिँ सरकारले गरेको निर्णय जो जायज छ, आम नागरिक जायज भनिरहेछ भने त्यो नागरिकको भोइस पनि सुन्नुपर्छ अदालत।
हो। अब यसमा संविधान संशोधनको कुरा छ।
अर्को अब अदालत अब कस्तो देख्यो अदालत भने, अब हिजो म एउटा समाचार पढ्दै थिएँ, हेर्नुहोस्, अब हुन त्यो हास्यास्पद छ होइन, अब मैले अब यो भनेँ भने फेरि अरू कति जनता हाँस्ने हुन्। अस्ति त्यो सिरा सप्तरी त कता हो, त्यो मोबाइल सोबाइल सब फुटायो नि पानीमा राखेर, अदालतको आदेश के आयो थाहा छ तपाईँलाई?
हो,
त्यो नष्ट नगर्नु भनेर आयो।
भइसक्यो,
उहाँ पानीमा 2 घन्टा डुबाएर, ब्याट्री डाउन गराएर, बाहिर निकालेर, घनले ठोकेर किचिमिची पारिसक्यो।
फेरि हानेर होइन,
अदालतको आदेश के आयो भन्दा त्यो मोबाइल नष्ट नगर्नु, त्यहाँभित्रका चाहिँ उनीहरूका चाहिँ जे जे विवरणहरू छन् ती विवरण नष्ट नगर्नु भन्यो। हेर्नुहोस्, अब यस्तो छ यो देशको अदालत, हेर्नुहोस् त, जबकि नष्ट सबै झराम सकिसक्यो, पुरा सकिसक्यो। हेर्नुहोस्, अब हेर्नुहोस् त, अदालतको यस्तो आदेश आउँछ भनेपछि पछाडि हो, अब यसलाई कसरी कार्यान्वयन गर्ने, कसरी अगाडि बढाउने, यो कुरालाई पनि कसरी सच्याउने।
अब फर्केर आउँदैन। हो, यसमा जोड्छु क्या। अब संविधान संशोधनको कुरा छ नि, यसमा जोड्दाखेरि अब घर जग्गाको कुरा, यो पोइन्ट 2000 रोपनी जग्गा फिर्ता कुरा अदालतले रोकिदियो भने फेरि काम पुग्यो फेरि होइन। यसैमा संविधान संशोधनको कुरा छ जसमा अत्यन्तै बढी अहिले सरकारको विरोध गर्ने अरू विपक्षी दलका नेता भन्दा फरक तरिकाले आफ्नै सरकारका नेता अमरेश कुमार सिंहले हो is Asim Shah भनेर चाहिँ यो विषयमा जोडिएको छ। हो, यसमा जोडौँ न। अब यो प्रकरण चाहिँ के हो?
अब हेर्नुहोस्, अब यहाँ दुईवटा पक्ष, एउटा पक्ष चाहिँ सरकारले बनाएको आयोगको प्रतिवेदन कार्यान्वयन नगर्नु भनेर अदालतले भन्न सक्दैन जस्तो लाग्छ मलाई।
अब संविधान संशोधनमा उनले दिँदैन साथ, हुनै सक्दैन भनिसके। न
सरकारले बनाएको आयोगको प्रतिवेदनै कार्यान्वयन नगर्नु भन्ने त्यो चाहिँ हैसियतमा चाहिँ अदालत हुँदैन मेरो विचारमा है। तर सरकारले गरेको निर्णय चाहिँ फेरि उल्टाउन सक्छ।
हो
हेर्नुहोस्, जस्तै त्यो खोलाको छेउछाउमा थप 20 मिटर भन्यो, हामीले नै आवाज उठायौँ, यो थप 20 मिटर कुनै पनि हालतमा कार्यान्वयन हुँदैन, यो गर्न हुँदैन, यो सम्भव छैन।
भनेको
यो थप 20 मिटर कार्यान्वयन गऱ्यो भने 5 लाख घरटहरा भत्किन्छन्। यो 5 लाख घरटहरा भत्कियो भने सत्ता फेरि पल्टिन्छ है। त्यही गर्दा यो व्यवहारिक छैन। यो अर्को थप 20 मिटर भन्ने जो अदालतको आदेश छ यो उल्टाउन पर्यो भनिसके पछाडि तत्कालीन प्रचण्ड सरकार नेतृत्वमा भएको त्यो मन्त्रीपरिषद निर्णय रहेछ, त्यो निर्णयलाई अदालतले सदर गरे रहेछ। फेरि सदर अदालतले हाम्रो पनि भोइस सुन्यो र त्यो कुरालाई उसले उल्टाइदियो, अर्को थप 20 मिटर भन्ने कुरालाई उल्टाइदियो। हेर्नुहोस्, पहिलाको जो 20 मिटर थियो, कोही 20 मिटर छ, कोही 14 मिटर छ, कोही 7 मिटर पनि रहेछ, कोही 4 मिटर छ, त्यो चाहिँ कायम गर्यो। तर अर्को थप 20 मिटर जो भनेको थियो त्यो चाहिँ अब कार्यान्वयन नहुने भयो। हेर्नुहोस्, अब यो बोलीको पनि चाहिँ तपाईँको चाहिँ यति काम चाहिँ गर्छ क्या बोल्दा पनि होइन। यो त्यस कारण गर्दा आयोगकै प्रतिवेदन कार्यान्वयन नगर्ने भन्ने कुरा चाहिँ जहाँसम्म लाग्छ मलाई त्यो अदालतले गर्छ जस्तो होला लाग्दैन। एक दोस्रो कुरा, अब अमरेश कुमार सिंह पछिल्लो समयमा बुरुक बुरुक भइरहेछन् होइन। उनी चाहिँ तपाईँको चाहिँ सरकारको त सरकारकै दलको, तर सरकारभित्रैको प्रतिपक्षी जस्तो देखिरहेछन् होइन।
हो, पुरै देखिए त।
अब अघिल्लो पटक बोल्दाखेरि प्रधानमन्त्रीको पदै भत्काए हुन्छ, सिंहदरबार भत्काए हुन्छ, संसद भवन भत्काए हुन्छ भन्दै थिए। हेर्नुहोस्, अस्तिको चाहिँ कति करिब चाहिँ तपाईँको एक महिना अगाडिको बैठकमा होइन, एक महिना नै भएको छैन, 3 हप्ता 2-3 हप्ता जति भयो होला। अब फेरि अहिले चाहिँ उनी यो संविधान संशोधन गर्ने सन्दर्भमा चाहिँ असीम शाहको हुइज असीम शाह, उनलाई त्यो ज्ञान छ, यहाँ उहाँ कुराहरू गरिरहेछन्। यो विषयमा चाहिँ हेर्नुहोस्, मेरो पनि अमरेश कुमार सिंहको कुरामा चाहिँ आंशिक सहमति चाहिँ छ। कमसेकम संविधान संशोधनै गर्नुपर्ने भइसके पछाडि विज्ञ मान्छे चाहिँ ल्याउन पर्थ्यो, त्यो आवश्यक थियो।
त्यो त आवश्यक पर्छ होइन,
हेर्नुहोस्, त्यो त सर्वोच्च अदालतमै प्रधान न्यायाधीशको रूपमा काम गरेका व्यक्तिहरू हुनुहुन्थ्यो, उहाँलाई ल्याउन पर्थ्यो। न्यायाधीशको रूपमा काम गरेका हुनुहुन्छ, उहाँलाई ल्याएको हुन्थ्यो। अथवा नागरिक समाजबाट होइन कानुनको चाहिँ राम्रो ज्ञान भएको व्यक्ति, त्यस्तो किसिमको व्यक्ति चाहिँ ल्याउनु पर्ने हो। हेर्नु, अब असीम शाहको त हिजोको कलाकारिताको ब्याकग्राउन्ड हो, एक कार्यकाल सांसद हुनुभयो, ठिक छ होइन, समानुपातिकमा चिट्ठा परेर रवि लामिछानेको कृपाले सांसद भएको न हो उहाँ, त्योभन्दा अगाडि त कलाकार हो, एकजना होस्ट हो नि, होस्ट होइन, होस्ट त हो।
एकदम।
होस्टले कसरी चाहिँ तपाईँको संविधान संशोधनको त्यो खाका तयार गर्न सक्छ, मस्यौदा तयार गर्न सक्छ? त्यहाँ चाहिँ मलाई पनि अलिकति चित्त नबुझेको चाहिँ हो। अमरेश कुमार सिंहले भनेको यो कुरामा चाहिँ मेरो पनि सहमति छ कि उहाँले त्यति गह्रौँ अभिभारा, राष्ट्रलाई दीर्घकालीन असर पार्ने किसिमको त्यो अभिभारा कसरी उहाँले चाहिँ सम्हाल्न सक्नुहुन्छ, त्यो चाहिँ मलाई पनि प्रश्न गर्न चाहिँ मन लागेकै विषय हो। अब अमरेश कुमार सिंहले हुँदाहुँदा व्यवस्था जोगाउँ भन्ने समयका अभिव्यक्ति दिनुभएको छ। अब उहाँलाई अब कता कतै व्यवस्था जाने जस्तो लागिसकेका पनि हुनसक्छ। अब यो व्यवस्था जोगाउँदा जनताले के पाउँछन्, यो व्यवस्था फालेर हामी चाहिँ हिजोकै व्यवस्थामा जाँदाखेरि जनताले के पाउँछन्, तुलनात्मक रूपमा हिजोको व्यवस्थामा फर्किँदाखेरि जनता र देशलाई नाफा हुन्छ कि यही व्यवस्थामा देश र जनतालाई नाफा हुन्छ, त्यो चाहिँ जनताले टेली गर्छ। हेर्नुहोस्, किन मैले यो भनिरहेको छु भने 72 सालको संविधान जारी हुनुभन्दा पहिला जनताको राय लिने काम भएको थियो। त्यहाँ जनताको रायका पोकाहरू अहिले पनि छ सुरक्षित। अब अस्ति जेनजी विद्रोहमा जलेको छैन भने त्यो जनताको रायहरूको पोको त्यहाँ बाँकी छ। त्यति बेला जनताको रायको पोको खोलिएन। हेर्नुहोस्, त्यस कारण जनताले जे राय दियो त्यो राय अनुसार चाहिँ सरकार चल्नुपर्छ, शासकहरू चल्नुपर्छ। मलाई वास्तवमा अब यही राष्ट्रपति प्रणाली यिनै चाहिँ तपाईँको चाहिँ दलका खोके नेताहरूलाई, र्यालीहरूलाई चाहिँ लट्ठी टेकेर पनि चाहिँ तपाईँ हिँड्न पर्ने खालका होइन, सुरक्षाकर्मीले चाहिँ घिल्च्याङ घल्च्याङ गर्दै चाहिँ तपाईँको डोर्याउनु पर्ने खालकाबाट चाहिँ देश अगाडि बढ्छ जस्तो मलाई लाग्दैन होइन। अब एक थान राजा हुँदैमा चाहिँ तपाईँको चाहिँ यी गणतन्त्रवादीहरू चाहिँ त्यत्रो हाउगुजी भएर तर्सिन पनि पर्दैन। बरु जेनजी राजा ल्याइदिए भइहाल्यो नि। दरबार हत्याकाण्डमा पनि कहीँ कतै अनुसन्धानमा पनि पर्नै नपर्ने किसिमको, जस्तै हृदयेन्द्र निट एन्ड क्लिन छन् नि, नहुने दरबार हत्याकाण्डमा कहीँ कतै त्यस्तो केही पनि होइन।
हो, देख्नु।
बिचरा नाबालक थिए, 1.5-2 वर्षका नै थिए उनी, 2-3 वर्षका थिए होइन। चाहिँ त त्यस कारणले गर्दाखेरि अनि यो जेनजी विद्रोह पछाडिको यो सरकार हो, त्यो हुँदाखेरि जेनजीले जेनजीको दाई उमेरकोलाई प्रधानमन्त्री बनायो, हो कि भन्नुहोस् त। भर्खर भर्खर जेनजी उमेर पार गरेको 8-10 वर्ष पुरानो नेतालाई, व्यक्तिलाई चाहिँ दाई चाहिँ तपाईँको दाई जेनजीको दाईलाई प्रधानमन्त्री बनायो भने अनि जेनजी उमेरकालाई नै राजा बनाउँदा त जेनजीको आन्दोलनमा पनि न्याय हुन्छ जस्तो लाग्छ मलाई होइन। जेनजीको सरकार भनेको चाहिँ राष्ट्रपतिको उमेर चाहिँ 80 छ, हेर्नुहोस् त्यो त मिलेन नि। 36 वर्षको प्रधानमन्त्री, 80 वर्षको राष्ट्रपति, हेर्नुहोस् त्यहाँ त हिँड्नै मिलेन। अनि विद्रोह पछाडि बनेको जो नयाँ नेतृत्व छ, नयाँ नेतृत्वमा चाहिँ कमसेकम यो बकुलाको बिचमा काग बनेर बस्दिन नि हुँदैन क्या, हेर्नुहोस् होइन। त्यो चाहिँ अलि अड पनि भयो। सबै चाहिँ तपाईँको चाहिँ संयन्त्रहरू नयाँ बनाउने हिसाबले कर्मचारीको चाहिँ एकै लटमा 1600को जागिर पनि गयो, हेर्नुहोस् है, गयो नि, पुरानाहरूको सबै चाहिँ ध्वंस भयो नि। भने अब राष्ट्रपतिज्यूले चाहिँ तपाईँ के चाहिँ त्यो ओगटेर बस्नु भयो। त्यस कारणले गर्दाखेरि अब यो विषयमा चाहिँ बरु जेनजी केही जेनजीहरूको नि माग थियो त्यति बेला होइन, हामीले पनि सुनेको। अब देशले पनि एउटा अभिभावक खोजिरहेछ, दलसँग नजिक व्यक्ति ल्याउँदाखेरि दल गनाउँछ, राजा अथवा चाहिँ राजामा पनि ज्ञानेन्द्र र पारसलाई छोडेर हृदयेन्द्रलाई ल्याउँदाखेरि कमसेकम जेनजीहरूको पनि प्रतिनिधित्व हुन्छ। हेर्नुहोस्, त्यो हुँदाखेरि त्यसले एक थान राजा यो देशको समस्या होइन क्या। यो देशको समस्या भनेको चाहिँ राष्ट्रिय सहमति गरेर देश लुट्ने फटा चाहिँ अपराधीहरू हो, भ्रष्टाचारीहरू हो, जो अहिले देश छोडेर भाग्नुपर्ने स्थिति भयो, जो अहिले देशभित्र भएका कारण थुरुरु कामिरहेछन्, तिनीहरू हो देशको मुख्य समस्या, भाइरस भनेको। त्यही गर्दा अब अहिले तपाईँ जुम्लामा गएर एउटा छोटो 10-11 मिनटको हो चाहिँ तपाईँको चाहिँ भिडियो सामग्री बनाउँदाखेरि एउटा चाहिँ तपाईँको चाहिँ हृदयेन्द्रको भिडियोले संसारले जुम्ला चिन्यो।
एकदम
हेर्नुहोस्, त्यही जुम्ला न चाहिँ तपाईँ पुरानोले चिनाउन सके न ज्ञानबहादुर शाहीले नै चिनाउन सके, त्यो चिनाउन पनि हृदयेन्द्र नै जानु पर्यो।
सानो भ्लगले
जुम्ला चिनाउन पनि हृदयेन्द्र नै जानु पर्यो। भने पछाडि अब अहिले पनि उनी शक्तिपीठदेखि लिएर विभिन्न ठाउँमा गएर पूजा आराधना गरिरहेछन् होइन। अब पारसले त भनिसक्यो म राजा बन्दै बन्दिनँ भनेर होइन। अब ज्ञानेन्द्र पनि एकचोटि राजा दुईचोटि राजा बनिसकेका मान्छे, एकचोटि चाहिँ 2.5 वर्षमा बनेको, एकचोटि पछि चाहिँ बनेको होइन। त्यस कारणले गर्दाखेरि उहाँले पनि किन अब तेस्रोपट्टि चाहिँ उ गर्नु। त्यस कारणले गर्दाखेरि बरु जेनजीले पनि रुचाउने, आम जनताले पनि रुचाउँछन्, देशको मियो पनि हुन्छ, मान्छे शालीन पनि छन्, भद्र पनि छन्, चाहिँ तपाईँको चाहिँ अमेरिकामा गएर पढेर आएका छन्, एउटा विद्वान पनि छन् भने चाहिँ हृदयेन्द्रलाई राजा बनाउँदा के फरक पर्छ र? जेनजी राजा हुन्छ, राम्रै हुन्छ। हेर्नुहोस्, अब यो सबै कुराले पनि मलाई जहाँसम्म लाग्छ कि यो बाटो त्यतिर बनाए जस्तो लाग्छ।
होइन, कसैले भनेको छन् कि अहिले यो राजद्रोह हत्याकाण्डको छानबिन गर्ने भन्ने कुराले पनि राजा ल्याउने बाटो तय हुँदैछ कि क्या भन्ने पनि कतिले एक किसिमको बहस भइरहेको छ नि यता।
तपाईँ यो त प्रश्न छ नि। हेर्नुहोस्, अब यहाँ कसैले पनि जिब्रो चपाउनु पर्दैन। हेर्नुहोस्, सत्य कुरा बोल्नलाई जे जे पर्छ बरु फेस गर्ने हो, तर सत्य कुरा बोल्न जस्तै दरबार हत्याकाण्डको कुरा गर्ने बित्तिकै तत्कालीन गृहमन्त्रीको अहिलेको राष्ट्रपति रामचन्द्र पौडेल, हेर्नुहोस्, तत्कालीन छानबिन समितिको सदस्यको हो तारानाथ राणाभाट।
हो राणाबाट उहाँ मात्रै हुनुहुन्छ भन्ने छ।
अब अर्को एकजना उपाध्याय हुनुहुन्थ्यो, उहाँ 7 वर्ष अगाडि चिलिम भइसक्नु भयो। हेर्नुहोस् है, अनि तत्कालीन सभामुखको राणाभाटै हो, प्रतिपक्षी दलको नेताको माधव नेपाल।
राणाबाटै
हेर्नुहोस्, अनि तत्कालीन अवस्थामा अलि इमर्जिङ नेताको रूपमा को थिए? झलनाथ खनाल होइन, यता चाहिँ अलिक केपी ओलीहरू हो नि, शेरबहादुर देउवाहरू। हेर्नुहोस्, राजाले बनाएको प्रधानमन्त्री पछि अवसर्थ गरेको भनिसके पछाडि त अब राष्ट्रपतिज्यू तत्कालीन गृहमन्त्री हुनुहुन्थ्यो, दरबार हत्याकाण्डको पुनः अनुसन्धान भन्ने बित्तिकै त्यति बेलाका यी पात्रहरूलाई त चाहिँ अनुसन्धान गर्नु पर्यो सुरुवातमै।
पऱ्यो सुरुवातमै।
अनि अनुसन्धान गर्ने बित्तिकै उहाँले राष्ट्रपति पदबाट राजीनामा दिनु पर्यो। जसरी सुदन गुरुङले अस्ति राजीनामा दिए, उनको विषयमा प्रश्न उठ्ने बित्तिकै अब सुदन गुरुङले नै दरबार हत्याकाण्डको छानबिन गर्ने भनेपछि पछाडि राष्ट्रपति पनि राजीनामा दिनु पर्यो नैतिक आधारमा। त्यस पछाडि राष्ट्रपति भन्ने संस्था नै यो देशको निम्ति अभाव सिद्ध भएको देखिन्छ। त्यस पछाडि के गर्ने भन्दा राष्ट्रपतिको ठाउँमा हृदयेन्द्रले ल्याइदिने राजा। हेर्नुहोस्, सेरेमोनियल किङ हुन्छन् अथवा सांस्कृतिक राजा हुन्छन्, अभिभावकको रूपमा बस्छन्, शालीन छन्, भद्र छन्, बाटो खुल्छ। मेरो विचारमा यो ट्र्याक खुलाइदिए जस्तो पनि लाग्छ। त्यस कारणले गर्दाखेरि अब यसले कहाँ कहाँ डाम्ने हो, के के हुने हो, विवेक पुर्याएर राजीनामा दिएर बसेको आनन्द हुने हो, होइन भने गलत्याएर निकाल्न पऱ्यो भने त गाह्रो पर्छ।
र आज पनि मन्त्री परिषदको निर्णयले एउटा एक किसिमको निकै लामो समय अगाडिको कुराहरू बिउताइरहेछ, जसमा रावल आयोगले चाहिँ जुन त्यति बेला भनेको आयोगलाई कार्यान्वयन गर्ने सरकारको निर्णय, जसले करिब करिब 2000 रोपनी काठमाडौँका 35 वटाका जग्गा खाली गराउने, अतिक्रमित जग्गा खाली गराउने भन्ने निर्णयले वास्तवमा भन्यो भने एउटा संशय छाएको छ। योभन्दा अगाडि पनि खोला बस्तीका किनारा, सुकुम्बासी बस्ती लगायतका कुरामा यो कुराले छाएकै थियो र सरकार अघि बढेकै छ र अहिले यसले अझ बढी फराकिलो कुरा ल्यायो काठमाडौँभित्र। तपाईँलाई के लाग्छ, बालेन सरकारले यो निर्णय साँच्चै नै सकस होला अथवा यो गर्नै पर्ने आवश्यकता के हो?
पहिलो त आजको मन्त्री परिषदको बैठकले 2052 सालमा धोबी खोला, टुकुचा खोला, बागमती खोला लगायत काठमाडौँ महानगरपालिकाभित्र भएर बग्ने खोला किनारका जग्गाको विषय, सार्वजनिक जग्गाको विषय र त्यो अधिग्रहण भएको विषय आजभन्दा 31 वर्ष अगाडिको तत्कालीन अवस्थामा पनि त्यति बेलाको सरकारले यो चाहिँ आवश्यक पर्यो भनेरै सरकारी सार्वजनिक जग्गा मिचेको देखियो, खोलाको छेउछाउमा जग्गा मिचेको देखियो, अरू सार्वजनिक ठाउँको पनि जग्गा जमिन मिचेको देखियो। त्यस कारणले गर्दाखेरि आयोग बनाएर कहाँ कहाँ कति जग्गा जमिन मिचिएको छ त्यो जग्गा जमिनको चाहिँ यथार्थ विवरण पेस गर्नु भनेर राहुलको नेतृत्वमा राहुल आयोग बन्यो। हेर्नुहोस्, त्यो रावल आयोगको प्रतिवेदन 31 वर्षसम्म कार्यान्वयन हुन सकेन। हेर्नुहोस्, किन भन्दा त्यहाँ धेरै संरचनाहरू ठुला ठुला बिल्डिङहरू बनाएका छन्। हेर्नुहोस् होइन, कतिपयको त अब रोपनीको रोपनी कम्पाउन्डमा चाहिँ घर पनि छ होइन, त्यो रावल आयोगको प्रतिवेदन अनुसार। अब अहिले 31 वर्ष पछाडि त्यो दराजमा थन्काइएको रावल आयोगको प्रतिवेदन 52 सालदेखि आजसम्म करिब करिब 15-20 वटा सरकार बनिसक्यो। हेर्नुहोस्, यो 15-20 वटा सरकार बनिरहँदाखेरि पनि त्यो आयोगको प्रतिवेदन खोल्न र कार्यान्वयन गर्न चाहिँ त्यो फरामको चिउरा थियो, त्यति बेला सरकारले सकेन। अब अहिले त्यो रावल आयोगको प्रतिवेदनले उल्लेख गरे बमोजिम 1859 रोपनी 14 आना 3 पैसा 3 दाम जग्गा। हेर्नुहोस्, तथ्याङ्क अनुसार अब यो 1859 रोपनी 14 आना 3 पैसा 3 दाम जग्गा चाहिँ सरकारी सार्वजनिक जग्गा चाहिँ व्यक्तिले हडपेको भनेर त्यो प्रतिवेदनमा उल्लेख छ।
तथ्याङ्कै छ।
हेर्नुहोस्, अब त्यो प्रतिवेदन खोल्ने आज बालेन्द्र नेतृत्वको सरकारले हिम्मत गरेको छ। हेर्नुहोस् है, अब एक ढङ्गले भन्नुपर्दा चाहिँ सार्वजनिक जग्गा त्यति बेलै चाहिँ आयोगको प्रतिवेदनमा उल्लेख भएको कुरा जो व्यक्तिको नाममा चाहिँ विभिन्न कम्पनीको नाममा कहाँ कहाँ के के गएका थिए होइन, कसले हत्याएको थियो, नक्कली पूर्जा बनाएर अथवा चाहिँ मालपोत मिलाएर कर्मचारीलाई चाहिँ तपाईँको चाहिँ दाहिने देब्रे गरेर अन्डर टेबल घुस खुवाएर कसरी चाहिँ काम गरेका थिए, अब त्यो सबै कुरा चाहिँ बाहिर आउने भयो। अब कार्यान्वयन गर्न कति सजिलो कति असजिलो एउटा पाटो छ। सरकारले निर्णय गरि नै सक्यो, निर्णय गरिसके पछाडि अब त्यहाँ पत्राचार हुन्छ, कार्यान्वयन त गर्नै पर्यो। अब डोजर हिँड्न थालिहाल्छ भोलिबाट। हेर्नुहोस्, अब भोलिबाटै नहिँडे पनि जे होस् अब चाहिँ तपाईँको 2-4 दिनबाट डोजर हिँड्न थाल्छ।
सुरु भयो,
अब यो हिँड्दाखेरि अब हेर्दाखेरि त प्रतिवेदन कार्यान्वयन हुँदाखेरि काठमाडौँ महानगरपालिका अथवा काठमाडौँ जिल्लाभरिकै 35वटा वडाको कुरा छ यहाँ। अब 35वटा वडाभरिको चाहिँ मेरो विचारमा यहाँ धेरै घर भत्किन्छ, अब धेरै घर भत्किन्छ।
धेरै नै छन्, चोक चोकमा एउटा पर्ला सायद है, कम्तीमा पनि।
हेर्नुहोस्, अब यो हेर्दाखेरि चाहिँ हरेक चाहिँ 15 घरमा एक घर भत्किन्छ जस्तो लाग्छ मलाई।
गल्ली चोक भित्र अनेक छ नि।
हेर्नुहोस् होइन, हरेक 15 घरमा एक घर भत्किने सम्भावना छ। हेर्नुहोस्, त्यो सम्भावना म देख्छु। किन 1860 रोपनी भने जो र भनेको आना होइन नि, 1860 रोपनी रोपनी भने चान्चुन होइन।
रोपनी
त्यस कारणले गर्दाखेरि अब यो कसरी कार्यान्वयन हुन्छ, कुन ढङ्गले अगाडि बढ्छ त्यो हेर्न बाँकी छ। अघिल्लो पटक खोला किनारा भएका सुकुम्बासीहरूको टहरा भत्काइयो। अब यो रावल आयोगको प्रतिवेदनले चाहिँ ठुला ठुला बिल्डिङहरू भत्किन्छ, बङ्गलो भत्किन्छ। अब
अगाडि सुकुम्बासीको कुरा थियो,
हो, तिनका टहरा भत्कियो खोला छेउको भएको, अब बङ्गलो भत्किन्छ, आरसिसी बङ्गलो भत्किन्छ। अब हेर्नुहोस्, र यो आरसिसी बङ्गलो भत्किने क्रममा यो प्रतिवेदन चाहिँ पूर्णतः कार्यान्वयन हुने हो भने कतिपय सडकमा पनि पुग्छन्, सडकमै पनि पुग्छन्।
त्यो त राम्रो कुरा भएन नि। फेरि व्यक्तिगत हिसाब कि कसरी
अब हेर्नुहोस्, अब यो कसरी चाहिँ तपाईँको व्यवस्थापन हुन्छ होइन, त्यो चाहिँ हेर्न बाँकी छ। कसरी यो कार्यान्वयन हुन्छ त्यो हेर्न बाँकी छ। कतिपयका 5 तला 6 तला 7 तला घर त धेरै छन् यहाँ।
चर्चित व्यक्तिका पनि आएका छन्, हामीले पहिला पहिला पनि सुनेका छौँ नि यहाँ।
हेर्नुहोस्, धेरैको कुरा आएको छ, सार्वजनिक जग्गा हडपेको कुराहरू छ। अब व्यक्तिको नाम किन भन्ने हामीले, त्यो सरकारले खोज्ने नीति गरिहाल्छ होइन। तर हामीले चाहिँ यसो इतिहास चोक चोकका बुढा पुरानाहरूका पाका चाहिँ आमा बुवाहरूका चाहिँ हजुरबा हजुरआमाहरूका चाहिँ कुरा सुन्ने हो भने फलानु ठाउँमा यत्रो चौर थियो, त्यो चौर खै भन्छन्, फलानु ठाउँमा यत्रो फुटबल ग्राउन्ड थियो, त्यो खै भन्छन्, त्यहाँ त्यत्रो चोक थियो, ढुङ्गे धाराको वरिपरि त्यत्रो जमिन थियो खै।
हो,
हेर्नुहोस्, कहीँ त ढुङ्गे धारै मासिया छ। हेर्नुहोस्, त्यस्तो परिस्थिति छ। अब यो हेर्दाखेरि अब 21 सालको नापी अनुसार भनेपछि पछाडि त अब त यहाँ त तपाईँको यो त हेर्नुहोस्, यो त पुरै झस्काउने कुरा छ क्या।
यो उद्गम बिन्दुबाटै आउँछ कि यो
हेर्नु, अब धेरै मान्छेलाई आज रातिबाट निद्रा लाग्दैन।
लाग्दैन।
हेर्नुहोस्, बिचरा अब सुगर भएकाहरू सुगर बढ्छ, प्रेसर हुनेहरूको प्रेसर बढ्छ, निद्रा पर्दैन। हेर्नुहोस्, अब कतिजना चाहिँ तपाईँको यही घटनाको कारणले गर्दा जाने होला। त्यस कारणले गर्दाखेरि अब सबैले भनेको कुरा अब चाहिँ आयोगका प्रतिवेदनहरू खुल्नुपर्छ भन्ने कुरा त अब सबैले भनेको कुरा हो। अब मल्लिक आयोग पनि खुल्नुपर्छ, अरू विभिन्न घटनाक्रमका छन् नि, रायमाझी आयोग छ, मल्लिक आयोग छ होइन। अब हुन त चाहिँ अब दरबार हत्याकाण्डको होइन उपाध्याय आयोगको पनि कुरा आइसक्यो होइन।
त्यो पनि आयो त।
भनिसके पछाडि अब सरकार चाहिँ अब 58 सालतिरबाट 52 सालतिर गयो। हेर्नुहोस्, भनिसके पछाडि अब 46 साल पछाडिका सबै फाइलहरू एक एक गरेर खोल्ने ठाउँमा सरकार पुग्यो।
अगाडि नै पुग्यो।
अब सरकार यो ठाउँमा पुग्नुको अर्थ पनि के छ भन्दा 182 सिटको करिब 2/3 बहुमत छ। हेर्नुहोस्, अब महावीर पुन समेत चाहिँ तपाईँको चाहिँ सरकारमा गएका छन्।
अब उडाले पनि यसो बायाँ दायाँ गरेर एक भोट थपिदियो भने त 183 नै भयो, त्योभन्दा 2/3 भयो।
भयो।
त्यस कारणले गर्दाखेरि 2/3को सरकार छ, यो सरकारले हिम्मत गरेको छ। अब यो हिम्मत गरे अनुसारको फेरि के छ भन्दा काठमाडौँको जग्गा जमिनको विषय अब मान्छेले यसो हेरेका छन्, मालपोत भिडाएका छन्, कति सालको नापी कति सालको जग्गा जमिन यो पनि कसैलाई थाहा छैन, केही छैन। हेर्नुहोस्, पछिल्लो चाहिँ अपडेट हेरेका छन् अनि यसो हेऱ्यो मालमा गयो, कागजपत्र सब ठिकठाक छ भनेको छ, घर जग्गा कारोबार गरेको छ। हेर्नुहोस्, अब यही राहुल आयोगको प्रतिवेदन जो 52 सालको प्रतिवेदन छ त्यो त 45-46 साल अथवा 41-42 साल अगाडि नै चाहिँ तपाईँको चाहिँ अतिक्रमण गरेर जग्गा होला त्यो, होइन? त्यो त जब 52 सालमा प्रतिवेदन बन्यो, प्रतिवेदन बनाउनको लागि सरकारले आयोग गठन गर्यो 52 सालमा, त्यो त त्योभन्दा धेरै अगाडिदेखि अतिक्रमण गरेको भूमिको विषयमा हो। त्यो हुँदाखेरि त अब त्यो 21 साल पछाडिका यो बिचका 52 सालभित्रका जग्गा जमिनको विषय होला। यो हुँदाखेरि त कतिपय खोलाले चाहिँ धारै परिवर्तन गरेको छ।
गरेको छ।
हेर्नुहोस्, अब त्यो पहिला कहाँ खोला थियो त्यहाँतिर खोला लानुपर्ने होला, के हो अब यो? त्यसै गर्दा यो अब चाहिँ चुनौती त चुनौती छ, सरकारले कसरी अगाडि बढाउँछ त्यो हेर्न बाँकी छ। सबैले चाहिँ भन्ने गर्थे, खै त चाहिँ हिजोका आयोगहरूको प्रतिवेदन खुलेन, खोल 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 भन्थे, अब प्रतिवेदन खुल्ने भयो, अब के हुन्छ त्यो चाहिँ हेर्न बाँकी छ।
अब त्यही त दरबार हत्याकाण्डदेखिको कुरा आयो। यो जग्गा प्रकरणले त वास्तवमा कति बिल्डिङहरू भाडा खाएका होलान्, कतिले रोजगार सटल चलाउने, अनेक अफिस चलाएका होलान्, अनेक चाहिँ त्यही घरको फुर्तीले चाहिँ यहाँ राजनीति गरेका होलान्, धेरै छन् इतिहास यहाँ होइन।
अब हेर्नुहोस्, यो यसको चाहिँ तपाईँ पृष्ठ हो।
काठमाडौँ जस्तो पोहोर ठाउँको फेरि 35 वटा वडा मेन नेपालको यही त हो।
अब हेर्नुहोस्, पहिलो कुरो यो 1860 रोपनी जग्गा त काठमाडौँभित्र खोलाको पनि छैन होला। हेर्नुहोस्, त्यो बाहेकै जाने हो। अब कतिपय त अब अस्ति संरचना भत्काउने बेलामा त्यो पर्या पनि छ फेरि, होइन? ए 1860 मध्ये कतिपय पर्या छ, होइन, अस्ति संरचना भत्काएको सन्दर्भमा।
भित्र पऱ्यो
अब त्यो बाहेक अब कति चाहिँ बाँकी हो हेर्नुहोस्, त्यो हेर्न बाँकी छ। हेर्नुहोस्, त्यस कारण गर्दाखेरि अब यसले त एउटा ठुलो भुइँचालो पनि ल्याउँछ क्या। हेर्नुहोस्, काठमाडौँमा एउटा त्यो 72 सालको भुइँचालोभन्दा ठुलो भुइँचालो ल्याउँछ।
ठुलो ठुलो हुने।
हेर्नु, किनभने त्यो भुइँचालोबाट धेरै घर भत्किन होला। 72 सालको भुइँचालोमा काठमाडौँमा जति घर भत्क्यो त्योभन्दा 2 गुणा बढी घर भत्किन्छ यहाँ त। हेर्नुहोस्, त्यस्तो परिस्थिति हुन्छ। कतिपयको त त्यो त सुकुमा रोडमै पुग्छ क्या, करोडपतिबाट रोडपति हुन्छ क्या। हेर्नुहोस्, त्यस्तो पनि छ यहाँ। त्यस कारणले गर्दा अब यसलाई कसरी चाहिँ सरकारले व्यवस्थापन गर्छ, कार्यान्वयन गर्छ, त्यो चाहिँ हेर्न बाँकी छ।
जस्तै इतिहास हेर्दाखेरि
जो सरकारले हिम्मत गरेको छ, अब हेर्दै जाउँ है। मान्छेले चाहिँ तपाईँको चाहिँ कसैले चाहिँ पैसा हालेर किन्न पर्ने, कसैले चाहिँ तपाईँको ओगटेको भनेर बस्न पनि त्यो पनि हुँदा हुँदैन, होइन? कतिपयले फेरि अब झुक्क्याएर पनि हुनसक्छ, होइन? कति बेला झुक्क्याएर पनि किन लगाएको हुनसक्छ। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि त्यो कुरा चाहिँ सरकारले ल्याउने भयो। जे होस्, अब 52 सालसम्म सरकार पुग्यो भनिसके पछाडि अब मल्लिक आयोग, रायमाझी आयोग, होइन, त्यस पछाडि त अब दरबार हत्याकाण्डको आयोगको कुरा आइहाल्यो। अब 62-63 पछाडिको आयोग हेर्नुहोस्, जो 62-63 को आन्दोलन दमन गरे बापतको सजाय सहितको आयोग थियो नि, अब त्यो आयोगको पनि प्रतिवेदन खुल्न पर्यो। 62-63 पछाडिको त्यो आन्दोलन पछाडिको आयोगको। त्यसपछि पनि विभिन्न किसिमका आयोगहरू बनेका छन्, होइन? जस्तै चाहिँ अब यो बिस्तारै यो गौर हत्याकाण्डको कुराहरू आउने होला।
हो, मधेस आन्दोलनका होइन,
हेर्नुहोस् है, मधेस आन्दोलनमा गौर हत्याकाण्ड जुन भयो, त्यसपछि टिकापुर प्रकरण आउने होला, होइन? त्यस पछाडि चाहिँ अरू अरू पनि जे जे काण्डहरू छन्, ऊ सेरा दरबारका कुरा छन्, चाहिँ यो के अरे बाल मन्दिरको कुरा छ, बाँसबारीको कुरा छ, उता गिरिबन्धुको कुरा छ, के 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 अब धेरै कुराहरू छन्। अब सबै कुराहरू बिस्तारै खुल्दै जाने होला। अब यो खुल्दै जाने हो भने अब सबै कुराहरू सफा चट चाहिँ हुन्छ एकचोटि सबै कार्यान्वयन गर्ने हो भने। तर यो सबै कार्यान्वयन भइरहँदाखेरि अब एउटा पक्ष चाहिँ तपाईँको चाहिँ सरकारप्रति आक्रोशित चाहिँ हुन्छ, एउटा पक्ष आक्रोशित हुन्छ।
मजाले।
अब त्यो आक्रोशित हुँदाहुँदै पनि त्यो आक्रोशित पक्षको त्यो आक्रोशलाई सरकारले कुन ढङ्गले सम्बोधन गर्छ त्यो चाहिँ हेर्न बाँकी छ।
जस्तै अघि थोरै समयको इतिहास हेर्ने हो भने, अगाडिको कुरा हेर्ने हो भने सुकुम्बासी प्रकरणमा पनि एक किसिमको कोलाहल मच्चियो, त्यो गर्नै पर्ने थियो। प्रधानमन्त्री बादल शाहले स्ट्याटस लेख्नुभयो, एउटा बर्खा आउने टाइममा अथवा जोखिमको समयमा भारी पहिरोमा जनताको ज्यान जोगाउनलाई यो गरिएको र अरू व्यवस्थापन गर्नु छ, जीवनभर उहाँहरूलाई राम्रो होस् भनेर यो दुःख गरियो भन्ने कुरा आयो। त्यसपछि पछिल्लो पटक फेरि गृहमन्त्री सुदन गुरुङ भइसकेपछि हिजो सुकुम्बासीवासीलाई भेट्न जानुभयो। त्यहाँ उहाँले त्यहाँ भावुकता, त्यहाँको उहाँको एउटा जिम्मेवारी पनि देखियो। हेर्दाखेरि सरकार साँच्चै जनताको मनमा बस्छ, जहाँ जहाँ समस्या परेको छ त्यहाँ केही गर्न खोज्दैछ सरकारले, अथवा मान्छेले भन्छन् स्टन्ट भनिरहेको छन् आरोप लाउनु त, तपाईँलाई के लाग्छ यो कुरा बुझ्दा?
होइन, यस्तो भयो, एउटा आवाज पनि उठ्यो क्या, सुकुम्बासीको टिनका टहराहरू डोजरले भत्काइरहँदाखेरि ए हामी सुकुम्बासीलाई चाहिँ हाम्रा टिनका टहरा चाहिँ भत्काउने, अनि हिजो पुराना चाहिँ तपाईँको जो आयोगहरू बनाएको छ ती आयोगको प्रतिवेदन कार्यान्वयन गरेर ती बङ्गलो बनाएर बस्नेहरूको चाहिँ कार्यान्वयन नहुने, उनीहरूको चाहिँ नभत्किने भन्ने आवाज पनि उठ्यो। हेर्नुहोस् होइन, त्यो खोलाभित्रको जमिन मिच्नु र 21 सालको नापीलाई चाहिँ आधार मानेर जहाँ जहाँ सार्वजनिक जग्गा थिए ती सार्वजनिक जग्गामा बस्नेका चाहिँ बङ्गलोहरू भत्काउने कुरा पनि त त्यो वास्तवमा चाहिँ उनीहरूले भनेको कुरा सत्य त सत्य नै हो होइन। त्यहाँ पनि सार्वजनिक जग्गा मिचेकै हो, यहाँ पनि मिचेकै हो होइन।
हो आखिरी
अब बङ्गलो बनाउने चाहिँ त्यो मिचेको कुरालाई चाहिँ आधिकारिकता दिनपर्ने, अनि टिनको टहरोलाई चाहिँ सबैले ए यिनीहरू त फटाफट, त्यो त हुँदैन नि त, त्यो त गर्न पाइएन होइन।
लखेट्न पाइएन।
एउटै देशको नागरिकलाई दुई दर्जामा राखेर दान्न त पाइएन नि होइन, दुई किसिमले व्यवहार गर्न त पाइएन। राज्यले फेरि सबै नागरिकलाई समान हैसियतले हेर्न पर्यो। यो देशमा त एकै किसिमको कानुन छ, दुई किसिमको कानुन त छैन। सरकारी जग्गा जमिन मिचेको छ, उसले 10 तलाको बिल्डिङ बनाएको छ भने चाहिँ उसलाई चाहिँ हुँदैन, छुनु हुँदैन भन्ने। अनि सरकारी जग्गा जमिन मिचेको छ, उसले चाहिँ टिनको छाप्रो बनाएको छ भने चाहिँ डोजर लगाएर हानिहाल्ने त त्यो त होइन होला। त्यो हुँदाखेरि त्यो आवाज उठेकै हो, जनताले उठाएकै हुन्, अरूले पनि उठाएका छन्। कतिपय अभियन्ताहरूले भन्नेहरूले पनि होइन, चाहिँ अधिवक्ताहरू भन्नेले पनि यो कुरा उठाएका छन् होइन। त्यो हुँदाखेरि अब यो कुरा सबै जस्ताको तस्तै बाहिर आउने भयो क्या, जस्ताको तस्तै बाहिर आउने भयो। अब यसले चाहिँ अब कुन किसिमको रिजल्ट ल्याउँछ त्यो रिजल्ट चाहिँ हेर्न बाँकी छ, हेर्नु होइन।
त्यही त, पहिला पहिला अथवा अस्तिसम्म पनि आफ्नै मन्त्रीमण्डलमा भएका मान्छेको पनि आयो, संसद यति धेरै छन् यो सरकारका पार्टीका, त्यो पनि पर्ला।
अब हेर्नुहोस्, अब यहाँ हेर्नुहोस् है, अब यहाँ सार्वजनिक कुरा आयो, अब ऐलानीको कुरा आयो, अब ऐलानीमा जग्गामा बनाएको घरको सन्दर्भमा अब राजसभाकै अब मन्त्रीकै कुरा आयो होइन, मन्त्रीकै कुरा आयो नि, मन्त्रीको कुरा आयो, 4-5 जना सांसदकै कुरा आयो, हेर्नुहोस् होइन।
अब यहाँ त मिक्स म्याक्स यता फिल्टरको कुरा आउने भयो क्या। आयो मन्त्री क्या भयो, रोपनी जग्गामा बिल्डिङ आयो त। अनि
अब यो के हुन्छ फेरि जनताले त्यहाँ पनि भन्छन् होइन।
यो त झन् भेगमा गयो त।
अब यो 21 सालको भन्ने बित्तिकै त्यो ऐलानी सैलानी सब पनि जानुपर्ने स्थिति हुन्छ।
अनि
हेर्नुहोस् अब त्यहाँ के हुन्छ, नेताको घर हुने बित्तिकै त्यहाँ चाहिँ डोजर चल्न पनि गाह्रो मान्ने हो कि डोजरै नजाने हो कि त्यहाँ होइन, खालि जनताकोमा मात्रै जाने हो कि, यो पनि कुरा छ।
हो हो कि
अब फेरि यिनीहरूले ऐलानी भने छुट्यो, सार्वजनिक भने छुट्यो भनेर परिभाषित पनि गर्न थालेका छन्, रोही कराइ गरेका छन्। त्यही गर्दा यो ऐलानी सार्वजनिकलाई सबैलाई चाहिँ एक ठाउँमा राखेर व्यवहार गर्नुपर्छ होइन भने त चाहिँ कसैलाई चाहिँ तपाईँको चाहिँ हानेको हानेको भने कसैलाई चाहिँ तपाईँको आफ्नै पार्टीको सांसद हुँदा चाहिँ केपी खनालकै जग्गा कुरा आयो होइन।
आयो त,
उनीहरूले चाहिँ ऐलानी जग्गा घर बनाउने, घर चाहिँ 3 तलाको बनाउने, फेरि बङ्गलो बनाउने फेरि होइन।
देखियो नि त।
अनि 3 तलाको बङ्गलो बनाउने पैसा रहेछ त नम्बरी जग्गा किनेर बनाउनु पर्दैन, कमसेकम 50 लाखको नम्बरी जग्गा किनेर अरू 1 करोडको चाहिँ घर बनाए हुन्थ्यो नि। त्यो घर हेर्दा त 1.5 करोड घटी बनाएको घर त छैन, त्यो भित्र कस्तो होला डेकोरेसन त्यो हेर्न बाँकी छ।
छैन छैन, भित्र कस्तो होला
अरू अहिले बालवाला मन्त्रीको पनि कुरा छ पोखरामा होइन, घुमेको घर।
देखियो नि त, घुमेको घर पुरै।
अब यता माओवादीको नेताको चाहिँ खोला माथि घर भएको कारणले गर्दा डोजरले हान्ने, अनि राष्ट्रसभाकै मन्त्रीको हुँदा चाहिँ त्यत्रो घरलाई पनि नदेख्ने त नहोला फेरि। अब यो कसरी कार्यान्वयन हुन्छ? हामीले फेरि राष्ट्रसभाको भयो भने चाहिँ जोगाउनु पर्ने होइन, आम नागरिकको भने चाहिँ भत्काइहाल्नु पर्ने, त्यो पनि भन्नु भएन।
त्यो कुरा भएन।
हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि अब सम्माननीय प्रधानमन्त्रीज्यूले यो देशमा एउटै कानुन छ, कानुनको नजरमा सब समान हो, त्यस कारणले गर्दाखेरि नेता होस् कि नाता होस् होइन, दाहिने होस् कि देब्रे होस्, कसैलाई पनि छोड्नु हुँदैन, ड्याङ्गा ड्याङ्गा हान्नुपर्छ। हेर्नुहोस् यो परिस्थिति हो भने चाहिँ होइन भने जनता मात्रैलाई चाहिँ यसरी अब हेर्नुहोस् यहाँ, अब यहाँ त नेपालमा अहिले उपलब्ध भएका त्यो जेसिबी बुलडोजर यिनीहरूले सम्भव हुँदैन यो घर भत्काउन।
काठमाडौँमा त तपाईँ होइन, यहाँ त काठमाडौँ
हेर्नुहोस् अब यो हायरै गरेर ल्याउनुपर्छ। हेर्नुहोस् त्यो विदेशतिर देख्छौँ नि हामी होइन, त्यो तार सार के के जोडेर चाहिँ पड्काउने देख्छौँ नि, घर ठुला ठुला बङ्गलो भत्काएर देख्छौँ नि, त्यसरी भत्काउनु पर्ने हुन्छ।
होइन, यो 35 वटामा प्रायः 75 जिल्लाका व्यक्ति 80% त बस्यो होला नि त यहाँ।
अनि होइन त्यो मात्रै होइन, अब यहाँ अब हेर्नुहोस् अब त घरमा कतै भाडा लिएर बस्दा पनि पहिला लाल पुर्जा माग्नु पऱ्यो, तपाईँ 21 सालको नापी अनुसार हो कि होइन भन्न पऱ्यो होइन।
तपाईँ हामी कहाँ जाने अब यहाँ? त्यो परिस्थिति पनि हुन्छ यहाँ त। कस्तो छ पछि भाग्नु नपरोस्।
अनि हो होइन के हो बुझेर मात्रै बस्न पर्ने स्थिति भयो, होइन भने त्यतिखेर पनि डोजर आउँछ, हेर्नुहोस् हान्न थालिहाल्छ, हेर्नुहोस् सुत्दा सुत्दै हानिदिन्छ त, हेर्नुहोस् सुत्दा सुत्दै हानिदिरहेको हुन्छ।
अनि कहाँ जाने फेरि?
त्यस कारण भन्दाखेरि होइन अब यो कुरा चाहिँ एक हिसाबले भन्ने हो भने एउटा ट्रान्सपरेन्ट युगको सुरुवात पनि हो। हेर्नुहोस् होइन, हामीलाई अहिले थोरै चाहिँ पीडा हुन नि सक्छ, कमसेकम राज्य रहेछ भन्ने अनुभूति पनि हो। अब यसलाई कसरी व्यवस्थापन गर्न सकिन्छ अनि आफ्नो अर्को केही नभनिकन आँखा चिम्लेर हेर्नुहोस् कानुन बमोजिम सरकार अगाडि बढ्न सक्छ कि सक्दैन, त्यो कानुनको पक्ष चाहिँ हेर्न बाँकी।